नमस्कार साथीहरू, यदि तपाईहरुको फेसबुक प्रोफाइलमा पनि प्रोफेसनल मोड देखाएको छैन भने चाहिँ तपाईले त्यसलाई कसरी प्रोफेसनल मोड अन गर्न सक्नुहुन्छ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुको फेसबुक प्रोफाइलमा professional mode turn on option छैन भने तपाईले त्यसलाई कसरी प्रोफेसनल मोड ल्याउन सक्नुहुन्छ, म तपाईहरुलाई मेरो मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर मैले जस्ट मेरो फेसबुक एकाउन्टलाई ओपन गर्छु। त्यसपछि यहाँनिर मैले आफ्नो प्रोफाइलमा क्लिक गर्छु। प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँनिर यो म थ्री डटमा क्लिक गर्छु। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर प्रोफेसनल मोड चाहिँ देखाएको छैन मेरो प्रोफाइलमा पनि। देख्न सक्नुहुन्छ यहाँ कतै पनि प्रोफेसनल मोड टर्न अन भन्ने अप्सन चाहिँ छैन। यदि तपाईहरुको प्रोफेसनल मोड टर्न अन हुन्छ भने चाहिँ यहाँनिर देखाउँछ र तपाईले यहाँदेखि जस्ट टर्न अनमा क्लिक गरेर चाहिँ प्रोफेसनल मोड अन गर्न सक्नुहुन्छ। तर यहाँ देख्न सक्नुहुन्छ यो मेरो प्रोफाइलमा प्रोफेसनल मोड टर्न अन देखाएको छैन। यदि तपाईको फेसबुक प्रोफाइलमा पनि प्रोफेसनल मोड टर्न अन देखाएको छैन भने तपाईले के गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला भन्दाखेरि तपाईले आफ्नो फेसबुक प्रोफाइललाई लक गरेको हुनसक्छ। यदि तपाईले आफ्नो फेसबुक प्रोफाइललाई लक गर्नुभएको छ, लक गरेर राख्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईको फेसबुक प्रोफाइलमा professional mode turn on option नदेखाउन सक्छ। यदि तपाईले आफ्नो प्रोफाइललाई चाहिँ लक गरेर राख्नुभएको छ भने त्यसलाई चाहिँ तपाईले अनलक गर्नुपर्ने हुन्छ, तब मात्र प्रोफेसनल मोड टर्न अन भनेर देखाउँछ। र अर्को कुरा, यदि तपाईले आफ्नो फ्रेन्ड लिस्ट पनि के गर्नुभएको छ, हाइड गर्नुभएको छ भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसलाई पनि अनहाइड गर्नुहोला। यदि तपाईले आफ्नो फ्रेन्ड लिस्टहरू हाइड गर्नुभएको छ भने पनि त्यस्तो अवस्थामा पनि तपाईको फेसबुक प्रोफाइलमा चाहिँ टर्न अन प्रोफेसनल मोड नदेखाउन सक्छ। सो अब तपाईले आफ्नो फेसबुक प्रोफाइललाई लक गर्नुभएको छ भने चाहिँ जस्ट तपाईले यो प्रोफाइलमा आएर तपाईले यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर लक प्रोफाइल भन्ने अप्सन छ, यसमा चाहिँ तपाईको अनलक प्रोफाइल भन्ने अप्सन हुन्छ। यो चाहिँ मैले लक गरेको छैन, तर पनि मेरोमा चाहिँ प्रोफेसनल मोड अन भएको छैन। किन अन भएको छैन म तपाईहरुलाई केही समयपछि बताउने नै छु। यसरी लक गर्नुभएको छ भने फेरि यो थ्री डटमा क्लिक गरेर चाहिँ यहाँ अनलक प्रोफाइल भन्ने अप्सन हुन्छ, यसमा तपाईले क्लिक गरेर चाहिँ अनलक गर्न सक्नुहुन्छ यहाँनिर अनलक भन्ने अप्सनमा। त्यसपछि यहाँ अनलक your प्रोफाइलमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले आफ्नो फ्रेन्ड लिस्टहरू हाइड गर्नुभएको छ भने तपाईले के गर्नुहोला भन्दाखेरि तपाई आफ्नो फेसबुकको सेटिङमा जानुहोला। म यहाँ ब्याक जान्छु। ब्याकमा गइसकेपछि मैले यहाँ थ्री लाइनमा क्लिक गरेँ। त्यसपछि यहाँ तल म चाहिँ के गर्छु भन्दाखेरि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्छु। त्यसपछि यहाँनिर सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाई स्क्रोल डाउन गरेर अलि तल जानुहोला। अलि तल गइसकेपछि तपाईले यहाँनिर how people can find you and contact you भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ who can see your friend list भनेको छ। यसमा तपाईले अन्ली मी गर्नुभएको होला पक्कै पनि है, र तपाईले यसलाई पब्लिक गरिदिनु होला। यो मेरो पब्लिक नै छ है त। सो यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यसरी तपाईले आफ्नो फ्रेन्ड लिस्ट पनि हाइड गर्नुभएको छ भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, यसलाई पनि पब्लिस गरिदिनु होला। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ who can send you friend request भनेको अप्सन छ, यसमा पनि तपाईले चाहिँ के गर्नु होला, एभ्री वानमा तपाईले चाहिँ सेलेक्ट गरिदिनु होला। सो तपाईले यो सम्पूर्ण कुराहरू अन गर्नुभयो अनि पनि तपाईको फेसबुक प्रोफाइलमा प्रोफेसनल मोड टर्न अन आएन, देखाएन भने चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले रिपोर्ट गर्नुपर्ने हुन्छ। साथीहरू, मेरो फेसबुक एकाउन्टमा चाहिँ मैले सबै कुरा पब्लिक गरेको छु, तर पनि के भएको छ भन्दाखेरि प्रोफेसनल मोड देखाएको छैन मेरो। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। रिपोर्ट गर्नको लागि हामीले जस्ट यो थ्री लाइनमा क्लिक गर्ने है। थ्री लाइनमा क्लिक गरेपछि तल जाने, अलिक तल गइसकेपछि यहाँनिर हेल्प एन्ड सपोर्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ रिपोर्ट अ प्रब्लम भन्ने अप्सन छ। यो रिपोर्ट अ प्रब्लम भन्नेमा चाहिँ तपाईले यहाँ के गर्नुहोला, क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल यो ओकेमा क्लिक नगर्नुहोला, यहाँ तल जानुहोला, कन्टिन्यू टु रिपोर्ट अ प्रब्लममा क्लिक गर्नुहोला। सो त्यसपछि तपाईले यस्तो देख्न सक्नुहुन्छ, अलिकति तल जानुहोला, यहाँनिर तपाईले चाहिँ इन्क्लुडमा क्लिक गर्नुहोला। ओके, त्यसपछि तपाईले अब यहाँनिर तपाईको समस्या के हो चुज गर्नुहोला। हाम्रो समस्या चाहिँ के हो, प्रोफेसनल मोड अन भएन हाम्रो प्रोफाइलमा, त्यो कारणले गर्दाखेरि हामीले यहाँ के चुज गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ हामीले प्रोफाइल चुज गर्नुपर्ने हुन्छ। सो प्रोफाइलमा चुज गऱ्यौँ। प्रोफाइल चुज गरिसकेपछि तपाईले यहाँनिर चाहिँ स्क्रिनसट लाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईको प्रोफाइलमा क्लिक गरेर त्यसपछि थ्री डटमा क्लिक गरेर जुन प्रोफेसनल मोड टर्न अन नदेखाएको अप्सन हुन्छ त्यसलाई तपाईले स्क्रिनसट गरेर ल्याउनु होला। स्क्रिनसट गरेर ल्याइसकेपछि यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेर तपाईले त्यो स्क्रिनसटलाई यहाँ अपलोड गरिदिनु होला। ओके, अपलोड गरिसकेपछि तपाईले यहाँनिर चाहिँ डिस्क्राइब the issue भनेको छ, यहाँनिर तपाईले चाहिँ लेख्नु होला। के लेख्नु होला भन्दाखेरि यहाँनिर जस्ट तपाईले hello team Facebook, professional mode not showing on my Facebook profile, please solve this problem भनेर लेख्नुभयो भने हुन्छ। धेरै लेखिराख्नु पनि पर्दैन, तपाईले अझै राम्रो तरिकाले धेरै लेख्नुभयो भने पनि हुन्छ। र तपाईले यहाँनिर यसरी तपाईको समस्या के हो हैन, आफ्नो समस्या लेख्नु पर्यो। फेसबुक प्रोफाइलमा चाहिँ मेरो professional mode turn on option चाहिँ देखाएको छैन भनेर चाहिँ लेख्नु पर्यो। अनि यो प्रब्लमलाई चाहिँ सल्भ गरिदिनु पर्यो भनेर चाहिँ तपाईले लेखेर यहाँ स्क्रिनसट अपलोड गरेर यहाँ माथि यो एउटा एरो जस्तो अप्सन छ, यो एरोमा तपाईले क्लिक गरिदिनु होला। सो यो एरोमा क्लिक गरिदिइसकेपछि चाहिँ तपाईको के हुन्छ, रिपोर्ट हुन्छ। सो रिपोर्ट भइसकेपछि फेसबुक टिमले चाहिँ हेर्छ है। फेसबुक टिमले हेरिसकेपछि तपाईको प्रोफाइलमा चाहिँ के गर्छ भन्दाखेरि turn on professional mode option राखिदिन्छ। तर धेरैजना साथीहरूको समस्या के छ भने धेरैचोटि रिपोर्ट गरिसक्दा पनि प्रोफेसनल मोड टर्न अन चाहिँ अप्सन आएको छैन। यानि कि मेरो प्रोफाइलमा पनि मैले धेरैचोटि रिपोर्ट गरिसकेँ, दुई तीनचोटि रिपोर्ट गरिसकेँ, तर पनि मेरो प्रोफाइलमा अहिलेसम्म टर्न अन प्रोफेसनल मोड देखाएको छैन। सो यो चाहिँ धेरैजनाको समस्या भइरहेको छ अहिलेको समयमा। सो यदि तपाईँको प्रोफाइलमा पनि टर्न अन प्रोफेसनल मोड देखाएको छैन भने चाहिँ तपाईँले गर्नुपर्ने कुराहरू चाहिँ यही हो। पहिला मैले जति पनि भने, तपाईँले फेसबुक प्रोफाइल लक गर्नुभएको छ भने त्यसलाई अनलक गर्नुहोला, फ्रेन्ड लिस्टहरू तपाईँले अनहाइड गर्नुहोला, अनि त्यसपछि तपाईँले रिपोर्ट गर्नुहोला हैन। यति गर्दा पनि भएन भने चाहिँ तपाईँको फेसबुकमा प्रोफेसनल मोड टर्न अन आउने अप्सन सायद तपाईँले नपर्खिँदा हुन्छ। किनभने धेरैचोटि रिपोर्ट गरिसक्दा पनि आएन भने चाहिँ तपाईँको फेसबुक प्रोफाइलमा टर्न अन प्रोफेसनल मोड नआउन सक्छ। सायद मेरोमा पनि आउँदैन होला, धेरैचोटि मैले ट्राई गरिसकेँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले पेज खोलिसकेँ र अर्को आइडी नै मैले युज गर्नु थालिसकेँ। यदि तपाईँले पनि धेरैचोटि रिपोर्ट गरेर पनि तपाईँको प्रोफाइलमा चाहिँ टर्न अन प्रोफेसनल मोड आएको छैन भने तपाईँले अर्को आइडी बनाउनुहोस् अथवा पेज बनाउनुहोस् र तपाईँले फेरि स्टार्ट गर्नुहोस्। यो आइडीमा तपाईँले टर्न अन प्रोफेसनल मोड नपर्खिनु होला। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।